परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने, फिक्री गर्ने, याद गर्ने, प्रतिज्ञा गरेर स्वर्गमा लान्छु भन्ने हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अरू कसैमा आशा छैन, भरोसा छैन, मुक्ति छैन, उद्धार छैन, प्रेम छैन। त्यसकारण हाम्रा प्रभुमा सब कुरा छ, शीतलता छ, आनन्द छ, शान्ति छ, उद्धार छ, मुक्ति छ। स्वर्गमा बास बस्नलाई ढोका खुल्लम खुल्ला प्रभु येशूले गरिदिनु भएको छ हामीहरूको लागि। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना हुनुहुन्छ फेसबुकमा, अनि त्यस्तै गरी युट्युबमा, अनि त्यस्तै गरिकन जुममा, अन्य सामाजिक सञ्जालमा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज तपाईँहरूलाई वचन म लिएर आएको छु। प्रियजनहरू, नयाँ नियमबाट नयाँ नियमको सर्वे भन्न हामी गइराखेका छौँ। आजको दिन नयाँ नियमको सर्वे गर्ने दिन हो। तपाईँलाई थाहा छ, हामी नयाँ नियमको सर्वे एकजना कोही टिचरबाट सुरु गरेर अब अन्त्यको समयमा आइपुगेका छौँ। र आज तपाईँलाई नयाँ नियमको सर्वेको अन्तिम पुस्तकको बारेमा म बताउन गइराखेको छु। त्यो रहेको छ के? प्रकाशको पुस्तक। प्रकाशको पुस्तकलाई सरसर्ती हेर्दा, प्रकाशको पुस्तकलाई सर्वे गरेर हेर्दा, प्रकाशको पुस्तकलाई माथिबाट जस्तो तपाईँ प्लेन कतिजना चढ्नु भएको छ? मोहन दाई प्लेन चढ्नु भएको छ? मोहन दाई प्लेन चढ्नु भएको छैन, थाहा छैन। मोहन दाई प्लेन चढ्नु भएको छैन? छैन, प्लेन चढेको छैन, जहाज चढ्यो होला। ल, जब माथि माथि प्लेनमा उडिन्छ तब तल हेरिन्छ, अनि त्यसपछि तल हेरिसकेपछि कस्तो एकदम चाहिँ के भने एउटा धेरै एरिया देखिन्छ नि। छानाबाट हेर्दा भन्दा त प्लेनबाट तल हेर्दा धेरै एरिया देखिन्छ त एकै तालमा। हो, त्यस्तै गरिकन सर्वे भनेको के हो त भन्दा एकै तालमा धेरै एरियालाई कभर गरेर सर्लक्क हेर्ने। अब प्रकाशको पुस्तकलाई पनि हामी हेर्नेछौँ, एकैचोटि सर्र माथिबाट हेर्दाखेरि कस्तो देखिन्छ त्यो हामी हेर्नेछौँ। यसको मिहिन तरिकाले गएर किसानले कोदालो खनेर ढुङ्गा निकालेको जस्तो निकाल्दै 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 गएर खन्ने कामलाई चाहिँ के भन्छ भने अहिले हामीले यूहन्नाको पुस्तकमा वचन प्रचार गरेको जस्तो थियो। तर अब अहिले हामीले के गर्छौँ, सर्वे भन्ने बित्तिकै माथिबाट सरर हेर्छौँ, त्यो ढुङ्गासुङ्गा केही देखिँदैन, त्यो खेतहरू मात्रै देखिन्छ सानो सानो। हो, त्यो हेर्दा कस्तो देखिन्छ हाम्रो प्रकाशको पुस्तक। यानि कि प्लेन उडिसकेपछि काठमाडौँको एयरपोर्टबाट, हुन त अहिले एयरपोर्ट बन्द छ, भोलि खुले बेलामा जानु होला, अनि त्यो चढ्नु होला, अनि माथि गएर हेर्नु होला। हेर्दाखेरि तल खेतहरू सानो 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 गराहरू देखिन्छ, जङ्गल देखिन्छ, गाउँहरू देखिन्छ, एकैचोटि 10वटा गाउँ एकै तालमा देखिन्छ, यस्तो रहेछ भनेर। हो, त्यस्तै गरिकन हामी पनि अब के गर्नेछौँ, गाउँ गाउँ भाग भाग गरेर हेर्नेछौँ। प्रियजनहरू, के को? प्रकाशको पुस्तकको। अब हेर्नुहोस् है, प्रकाशको पुस्तकको त्यसरी किन हेर्नु पर्यो, सर्वे किन गर्नु पर्यो त भन्दा प्रकाशको पुस्तक भन्ने बित्तिकै मिहिन गरेर अध्ययन गर्दाखेरि तपाईँले मिहिन गरेर अध्ययन गर्दा भित्रभित्र छिर्नुहुन्छ। तर सर्वे गर्दा चाहिँ के हुन्छ भने प्रकाशको पुस्तक भन्ने बित्तिकै तपाईँको दिमागमा प्रकाशको पुस्तकको बारेमा टक्क ठुलो चित्र आएर बसिहाल्छ। त्यसले गर्दा तपाईँले बिग पिक्चर भन्छ नि, त्यसको बिग पिक्चर हेर्नलाई तपाईँलाई सजिलो पर्छ। त्यसले गर्दाखेरि त्यो एकदमै महत्त्वपूर्ण छ, सर्वे गर्नु एकदमै महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि हामी आज फेरि पनि, आज चाहिँ के भने फेरि पनि होइन, आज चाहिँ के भने सर्वे गर्नेछौँ प्रकाशको पुस्तकको। तपाईँको माझमा मैले सर्वे गर्ने प्रकाशको पुस्तक ल्याएको छु। प्रियजन, आज हामी सर्वेको प्रकाशको पुस्तक हेर्नेछौँ, जम्मा एक अध्याय मात्रै, एक अध्याय मात्रै हेर्नेछौँ हामी। एक अध्यायले प्रकाशको पुस्तकको एक अध्याय भन्ने बित्तिकै यसले के जनाउँछ, के बुझिन्छ यसबाट? एक अध्याय, प्रकाशको पुस्तकको एक अध्याय के बुझिन्छ, यो कुरा तपाईँले आज बुझ्न सक्नुहुनेछ। र त्यसको अलावा अर्को फाइदा पनि के छ भने प्रकाशको पुस्तकको एक अध्यायबाट वचन बनाउँदाखेरि कुन कुन पोइन्टहरू, कुन कुन सब पोइन्टहरू हाल्नुपर्ने रहेछ भन्ने कुराहरू त पनि तपाईँले दर्शन गर्न सक्नुहुनेछ। प्रियजनहरू, त्यसले गर्दा तपाईँलाई वचन बनाउन पनि सजिलो छ। यसबाट अब वचन बनाउने भनेको यही आउटलाइनबाट तपाईँले के गर्नु पर्यो त भन्दा विस्तृत रूपमा लेख्नु पर्यो। उदाहरणहरू खोजेर, अर्को पदको बाइबलको पदको खोजेर, अनि अरू के के कुराहरू कलेक्सन गरेर तपाईँले एउटा कम्प्लिट एउटा बनाउनु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि वचनै हुन्छ। अब वचन बनाउँदाखेरि तपाईँलाई थोरै म बताइदिउँ। वचन बनाउँदा जस्तो अब यहाँ प्रकाशको पुस्तकको तपाईँले यो एउटा शीर्षक मात्रै लिन सक्नुहुन्छ। यो एउटा मात्रै शीर्षक लिनुभयो भने यसका पोइन्टहरू कहाँदेखि कहाँसम्म छन् त भन्दा यहाँदेखि यहाँसम्म छन् यसका पोइन्टहरू। अब होइन, अर्को 4 देखि 6 को पोइन्ट शीर्षक बनाऊ, यसलाई शीर्षक बनाउन चाहनुहुन्छ भनेदेखि यसलाई व्याख्या गर्ने पोइन्टहरू कहाँ छन्, यी पोइन्टहरू लिएर ठ्याक्कसँग तपाईँ व्याख्या गर्नु, यत्तिको व्याख्या गर्नु, लगभग हजार हजार वर्ड जतिको तपाईँको एउटा व्याख्या, यतिले तपाईँको के हुन्छ भनेदेखि वचन भइहाल्छ। त्यसकारण तपाईँहरूले सिक्नुपर्ने कुरा के छ त, अलिक गाह्रो पनि छ यो, के भने यसको शीर्षक के राख्ने, यसका पोइन्टहरू कुन कुन होलान् भएर गर्नलाई अलिकति अभ्यास गर्नुपर्छ। त्यसकारण तपाईँलाई यो बताइदिइसकेपछि तपाईँलाई वचन बनाउन पनि सजिलो हुन्छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँलाई एक वेले, एक तरिकाले हामी के गर्दैछौँ त भन्दाखेरि नयाँ नियमको यानि कि प्रकाशको पुस्तकको सर्वे गर्दैछौँ। अर्को तरिकाले वचन बनाउने पोइन्टहरू, सब पोइन्टहरू पनि हामी के गर्दैछौँ त भन्दा फेला पार्दैछौँ। एक किसिमले वचन सुन्दैछौँ, अर्को किसिमले तालिम पनि हुँदैछ। त्यसैले तपाईँले कतिपयले एक किसिमले वचन सुनेर तपाईँ के गर्नुहुन्छ, चर्चमा गएर सेयर गर्नुहुन्छ, कतिजना चाहिँ सुनेर मात्रै घर जानुहुन्छ, केही छैन। कतिजना त तपाईँ बिटिया चाहिँ अध्ययन गर्ने हुनुहुन्छ, यसबाट होमवर्कहरू आउँछ, एक्जाम हुन्छ, तपाईँले फेरि यसमा अलिकति दोहोरिएर धेरै काम गर्नुपर्ने पनि हुन्छ। तर वचन चाहिँ त्यही त हो नि, होइन? यसका प्रश्नहरू दोहोऱ्याइ तेह्राइ घुमाइ फिराइ वचन प्रश्नहरू आउँछन्, त्यो प्रश्नहरूको उत्तर चाहिँ जसले बिटिएच गर्दैछ उसले गर्नु परेन नै, तर चाहिँ के भने जसले गर्छ उसले चाहिँ गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, यो आज हामी हेर्नेछौँ प्रकाशको पुस्तकको सर्वे अन्तर्गत पहिलो अध्यायको सर्वे। पहिलो अध्याय भन्ने बित्तिकै, प्रकाशको पुस्तकको पहिलो अध्याय भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने स्वर्गमा पाएको येशू ख्रीष्टको दर्शन। यसले के बताउँछ, पुरा एक अध्यायले के बताउँछ भने येशूको दर्शन भयो, स्वर्गमा गइसक्नु भएको छ प्रभु येशू। अब त्यो यूहन्नाको पुस्तकबाट नसोच्नुहोस् है, यो चाहिँ फेरि के भनेदेखि स्वर्ग गइसकेपछि को कुरा हो। अनि यो चाहिँ के भने प्रभु येशू स्वर्ग गइसक्नु भएको छ, अब यहाँ चाहिँ दर्शन प्राप्त भएको छ। हो, त्यो दर्शन प्राप्त भएको कुराहरू यो चाहिँ पहिलो अध्यायले बताउँछ। हेर्नुहोस्, अब यसमा चाहिँ के छ त भन्दाखेरि पहिलो अध्यायको पहिलो पोइन्टलाई हामी हेर्दछौँ। यो चाहिँ एक अध्यायको 1 देखि 3 सम्मले के भन्छ त भन्दा लेखक र उद्देश्यको बारेमा बताउँछ। यसको लेखक चाहिँ को हो त? प्रकाशको स्रोत भनौँ न, परमेश्वरले येशूलाई दिनुभएको प्रकाश, जसलाई येशूले आफ्ना सेवकलाई बताउनको लागि भन्नुहुन्छ। भनौँ न, प्रकाशको पुस्तक चाहिँ परमेश्वरले आफ्ना चाहिँ के भनेदेखि दूतलाई, कहिले प्रभु येशूलाई नै के गर्नुहुन्छ त भन्दाखेरि बताउनलाई भन्नुभएको छ। स्वर्गका थोकहरू, स्वर्गको दर्शन पुरा रूपमा देखाउँदै हुनुहुन्छ। प्रभु के भन्छ, येशू ख्रीष्ट चाहिँ स्वर्गमा हुनुहुन्छ। अब प्रभु येशू ख्रीष्टलाई स्वर्गमा देख्नेछ यो मान्छेले। कसले त भन्दाखेरि यूहन्नाले। त यूहन्नाले पद्मोस टापुमा या पछि आउँछ, उसले चाहिँ के भनेदेखि त्यहाँ गएको बेलामा चाहिँ प्रभुले दर्शन दिएर उसको आत्मा स्वर्गमा लगेर चाहिँ स्वर्गको थोक सबै देखाइदिनु भयो। अब तपाईँलाई कसैले सोध्छ भने स्वर्ग चाहिँ को गएर आएको छ त भन्दा यी यूहन्ना गएर आएको छ। बाइबलले नै भन्छ भनेदेखि को गएको भन्ने कतिपयले यो म गएँ त्यो गएँ भन्छ, त्यतातिर नजानुहोस् है। यहाँ हामीसँग नै परमेश्वरले एकदम सटिक रूपमा वचन दिइसक्नु भएको छ कि यूहन्ना चाहिँ गएर स्वर्गमा हेरेर देखेर सबै कुराहरू लेखेको कुराहरूको पुस्तकको नाम चाहिँ प्रकाशको पुस्तक हो। अब प्रकाशको पुस्तक लेख्यो कसले त भन्दा यूहन्नाले नै लेखे। यहाँ भलै नलेखेको भए पनि यहाँ तल छ, यहाँनिर माध्यम छ स्वर्गदूतद्वारा यूहन्नालाई सङ्केत गरिएको कुराहरू छ। त्यसकारण यसको लेखक चाहिँ को त भन्दाखेरि यूहन्ना स्वयं नै हुन्। जस्तो यूहन्नाको पुस्तक हामी हेर्दैछौँ, त्यही यूहन्ना यो पनि हो, यो पनि लेख्ने, प्रकाशको पुस्तक लेख्ने त्यही यूहन्ना हो प्रियजनहरू। बप्तिस्मा दिने यूहन्ना त होइन नि फेरि है। त्यसपछि आएर अब प्रकाशको पुस्तक लेखियो चाहिँ किन, परमेश्वरको के उद्देश्य थियो, किन लेखियो? यो त परमेश्वरको उद्देश्य बिना त केही लेखिएन नि। त्यसकारण पहिलो नम्बरको उद्देश्य तपाईँले हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टको महिमा प्रकट गर्न। स्वर्गमा प्रभु येशू गइसक्नु भएको छ, मान्छेले देखेन, जाँदै गरेको देखे, बादलमा हराउनु भयो, त्यसपछि कता हो कता हो अलमल भयो। त्यस कारणले गर्दा प्रभु येशूले यूहन्नालाई लगेर म यहाँ छु है भनेर देखाइदिनु भएको कुराहरू छ, ताकि मानिसहरूले त्यो कुरो थाहा पाएर परमेश्वर प्रभु येशू साँच्चै नै स्वर्गमा पुगिसक्नुपर्छ। यहाँ त हिँडेको त देखेको हो, अघि अलिकति बाटोमा पनि हिँडेको त देखेको हो, तर स्वर्गमै पुगेको त देखेन नि कसैले। त्यसकारण स्वर्गमै पुगेको छ है भन्ने कुराहरू चाहिँ के भने परमेश्वरले प्रकट गराउनु भयो, प्रकाश दिनुभएको कुराहरू चाहिँ नि त्यसले यूहन्नालाई दिएको कुराले गर्दा यसको उद्देश्य छ कि येशू ख्रीष्ट साँच्चै स्वर्ग पुगिसक्नु भएको रहेछ, उहाँलाई हामीले महिमा गर्नुपर्ने रहेछ भनेर मानिसले बुझुन् भनेर चाहिँ यो उद्देश्य राखिएको छ। किन मानिसले महिमा गरेन येशूको भने के हुन्छ? येशूको शक्ति घट्छ, येशूको पावर घट्छ, येशूको त्यो महिमा घट्छ, केही हुनेवाला छैन। तर जब जब येशूको महिमा मान्छेले गर्दैन नि, ऊ नर्कको बाटो लागिसकेको हुन्छ। येशूले मेरो महिमा गर, तिमीहरू छिटो गर, मलाई खाँचो भइसक्यो, प्रसाद ल्याएर खुवाऊ, मलाई भेटी ल्याएर खुवाऊ, मलाई भोक लागिसक्यो भन्ने होइन। उहाँलाई हामीले महिमा गरौँ वा नगरौँ, प्रशंसा गरौँ वा नगरौँ, परमेश्वरको उहाँको वचन पढौँ वा नपढौँ, उहाँलाई केही फरकै पर्दैन। उहाँ अलिक घट्ने पनि होइन, अलिकति बढ्ने पनि होइन, उहाँ जस्तोको त्यस्तै। तर फरक चाहिँ कसलाई पर्छ त भन्दा हामीलाई फरक पर्छ। त्यसकारण परमेश्वरले के चाहनुहुन्छ? मेरो महिमा गर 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 गर, मेरो फाइदाको लागि न तिम्रै फाइदाको लागि। बाबुआमाले भन्छन् नि छोराछोरीलाई, पढ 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 पढ। मेरो आमाले भन्नुहुन्थ्यो छिटो पढ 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 पढ, मेरो लागि हो र पछि तेरै सुखको लागि भनेर भन्नु, नत्र भने हलै जोतेर बसिराख्लास् भनेर भन्नुहुन्थ्यो। अनि खै मैले कमाएर मेरो आमालाई खुवाएँ त प्रशस्त खुवाइनँ नि त, त मेरै लागि हो। त्यसकारण प्रभु येशूले भन्नुहुन्छ मेरो महिमा गर, छिटो गर गर गर, ताकि तिमीहरूकै लागि हो। त्यसकारण यही कुरा बताउनको लागि चाहिँ के भने प्रश्नसँग बताउनलाई प्रभु येशू ख्रीष्टको महिमा गर्नुपर्ने रहेछ है भन्ने कुरा बताउनलाई यूहन्नालाई यो कुरा जानकारी दिएर, प्रकाश दिएर मानिसहरूलाई, पृथ्वीका मानिसलाई बताउनु पर्ने अवस्था आएको हुनाले त्यो उद्देश्य पुरा गर्नको लागि प्रकाश दिएको छ यूहन्नालाई। दोस्रो उद्देश्य के हो? हिंसा र सतावटको बीचमा विश्वासीहरूलाई दृढता दिनलाई। त्यो बेलामा के छ भनेदेखि क्रिस्चियनहरूलाई एकदम सतावट दिएको थियो, हिंसा गरेको थियो, एकदम नराम्रो किसिमले व्यवहार गरेको थियो। अनि यो प्रकाशको पुस्तकले के गर्छ त भन्दा त्यस्तो विश्वासीहरूलाई, त्यो जो हिंसा र सतावटमा परेका छन् तिनीहरूलाई विश्वासमा दृढता हुनु, आखिरै मर्नु एकताले परै परिहाल्छ, मरेपछि चाहिँ स्वर्ग पाउने काम गर्नु, त्यस्तो सतावट र हिंसाबाट नडराउनु भएर चाहिँ विश्वासीलाई दृढता दिनको लागि उद्देश्यको लागि लेखियो। अर्को उद्देश्य के छ? धर्म त्याग र सांसारिकताको विरुद्ध चेतावनी दिन। धर्म त्याग भनेको के भने जुन धर्म छ, विश्वास छ, त्यो विश्वासलाई त्याग्नु हुँदैन, सांसारिकतालाई के गर्नुहुन्छ? अगाल्नु हुँदैन। धर्म भनेको के भने विश्वासको अर्थमा बनिएको प्रभु येशूमा गरेको विश्वास चाहिँ सबैभन्दा ठुलो धर्म हो नि त। फेरि पनि किनभने धर्म भनेको के हो त? राइचियसनेस। राइचियसनेस भनेको सबभन्दा ठिक प्रकारको काम, सबैभन्दा ठिक काम भनेको प्रभु येशूलाई विश्वास गर्नुभन्दा ठिक काम अरू केही पनि छैन। त्यसकारण त्यस्तो किसिमको विश्वासलाई त्याग्नु हुँदैन, त्यस्तालाई चेतावनी दिनलाई लेखिएको र संसारकोमा चल्ने मानिसहरूलाई पनि चेतावनी दिनलाई लेखिएको कुराहरू यो त्यो उद्देश्यले लेखेको रहेछ। त्यस्तै सद्गुण र दुष्टताको बीचको आध्यात्मिक युद्ध प्रकट गर्न भनेको मतलब के हो त भन्दा सद्गुण र दुष्टता, सद्गुण र दुर्गुण बीचमा चाहिँ एक किसिमको युद्ध हुन्छ भनेर त्यो देखाउनको लागि, अथवा प्रभु परमेश्वर अथवा परमेश्वर र दुष्ट आत्माको बीचमा सङ्घर्ष हुन्छ है भनेर त्यो देखाउनको लागि, र लास्टमा प्रभु येशूले जित्नुहुन्छ र जसले शैतानको चाहिँ के भने दुष्टलाई सपोर्ट गर्छ ऊ दुष्टैतिर जान्छ, जसले परमेश्वरलाई विश्वास गरेछ उतिरै जान्छ। त्यसकारण यो बीचको युद्ध देखाउनको लागि पनि त्यो उद्देश्यले यूहन्नाले देखिसकेपछि मैले यस्तो युद्ध देखेँ भनेर भन्न सक्छ नि त मानिसहरूलाई। त्यसकारण तपाईँहरू कता लाग्ने भनेर पनि भन्न सक्छ मानिसहरूले, खुसी खुसी नि होइन, जबरजस्ती केही कुरा छैन। अनि हो त्यसरी दुष्टतातिर लाग्ने कि सद्गुणतिर लाग्ने, त्यहाँ युद्ध पर्दैछ, त्यसकारण तिमीहरू कतातिरको सपोर्ट गर्छौ भनेर चाहिँ मानिसहरूलाई त्यो प्रकट गर्नलाई उद्देश्यले यो बनाइएको छ। अर्को, निकट भविष्यमा हुने घटनाहरूको भविष्यवाणी गर्नलाई अथवा दोस्रो आगमनको कुराहरू गर्नलाई, त्यो पनि देखाउनलाई। अनि अर्को छ अन्तिम विजयको आशा दिनलाई। अनि के त भन्दाखेरि प्रभु येशू नै अन्तिम विजय दिने चाहिँ विजयकर्ता हुनुहुन्छ भनेर कन्फर्म गर्न। ए पृथ्वीमा त भन्नु मात्रै भयो, त्यहाँ चाहिँ गएर एकदम शक्तिका साथ देखाएर यूहन्नालाई विश्वास पारेर लेख्न लगाएर मानिसहरूलाई बताउनलाई, पठाउनलाई, तयार गर्नलाई यो किसिमको गरिएको छ प्रियजन। फेरि पनि यी सबै उद्देश्य चाहिँ के हो भने मानिसहरूको आत्मा बचाउनलाई हो। अर्को कुरा के छ? अर्को उद्देश्य मण्डलीलाई आराधना र साक्षीको जीवनमा बोलाउनलाई। मण्डलीलाई आराधना गर्नमा बोलाउन, साक्षीको जीवन जिउन बोलाउन। मण्डलीहरू कति बिग्रिसके, कति पद, पावर, प्रपर्टी, पपुलारिटी, फेरि पनि मैले भनिराखेको छु प्रियजनहरू, मण्डलीहरू कति भित्रका मानिसहरू छन्, अगुवाहरू छन्, पदको लागि, पावरको लागि, पपुलारिटीको लागि, प्रपर्टीको लागि, प्रियजनहरू यसको लागि कुदा कुदै छन्। हामी चाहिँ त्यस्तो होइन, हामी त्यस्तो गर्नु हुँदैन। त्यस कारणले गर्दा प्रियजनहरू यहाँ कतिपय क्रिस्चियन सङ्घ र संस्थाहरू छन् यहाँ, सङ्घ संस्थाहरू छन्, तपाईँलाई नाम बताइरहनु पर्यो, थुप्रै छन्, आधा दर्जन जति मैले चिनेको छु, साथीहरू पनि चिनेको छु, बोलाइरहनुहुन्थ्यो पहिला पहिला। अनि मैले स्पष्ट रूपमा भनिदिएको के छु भने म एउटा तटस्थ बाइबल टिचरको रूपमा सेवाकाई गर्न चाहन्छु। What ever who ever, जसलाई पनि, चाहे हिन्दू नै आओस्, चाहे मुस्लिम नै आओस्, चाहे बुद्धिस्ट नै आओस्, चाहे क्रिस्चियन आओस्, परमेश्वरको वचन सबको लागि हो। सबलाई म बताउन चाहन्छु र सबलाई म सिकाउन चाहन्छु, सबको लागि चाहिँ के भने उत्तिकै दूरी राख्न चाहन्छु। म यो कमिटी, यो सङ्घको मान्छे, त्यो सङ्घको मान्छे, त्यो सङ्घको मान्छे म हुन चाहन्न, म येशूको मान्छे हुन चाहन्छु प्रियजनहरू। अनि यसरी भन्दै गर्दाखेरि अनि पहिला पहिला त भन्थे, अनि त्यसपछि अब भन्न छाडे, यो मान्छे कतै हामी त कतै पनि आउँदैन रहेछ भनेर भन्न थाले। त्यसै भएर यो खुसीको कुरा पनि हो प्रियजनहरू। म चाहिँ के भने आफ्नो भिजन अनुसार काम गर्नुपर्छ जिन्दगीमा, होइन? त्यसले गर्दाखेरि आफ्नो तरिकाले काम गर्ने। किन त भन्दाखेरि यही कुरा हो, मण्डलीलाई पदमा, पावरमा, पपुलारिटीमा, राजनीतिमा, छलफलमा, यो कुरामा, त्यो कुरामा, कुरा काट्ने कुरामा, अल्मलिने कुरामा होइन, बरु आराधनामा, साक्षी दिने कुरामा, वचन दिने कुरामा, वचन लेख्ने कुरामा, यो कुरामा चाहिँ परमेश्वरले मलाई ज्यादा दर्शन दिनुभएको हुनाले गर्दाखेरि परमेश्वरले दर्शन नदिएको कुरामा म कसै फुत्ता हाम फाल्नु, मलाई चाहिन्छ त चाहिन्छ नि, मजा त हुन्छ, पछि अलिक काम लाग्छ होला प्रियजन। उतातिर म कहिले हो कुनै जङ्गलतिर जाँदाखेरि अनि साथीहरू चाहिन्छ होला, त्यो बेलामा चाहिन्छ होला, अरू बेला त कति बेला चाहिन्छ खै थाहा छैन। साथीहरू चाहिन्छ कि जस्तो भइरह, अब हुन्छ भने त्यो बेला चाहिन्छ कि भन्छन् मान्छेले, अब चाहिन्छ चाहिँदैन थाहा छैन प्रियजन। एनिवे, तर पनि के भने मण्डलीलाई आराधना गर्नेपट्टि मात्रै फोकस गर्ने उद्देश्य छ यो पुस्तकको। मण्डलीलाई प्रभु येशूको साक्षीको जीवन जिउनु भनेर भन्नको लागि उद्देश्यले यो पुस्तक लेखिएको छ। आमेन। ल, तपाईँले यो कुरा बुझ्नुभयो कि भएन? यो सजिलो पनि छ। अब चाहिँ माध्यम कुन माध्यमबाट बोलिएको छ त? अहिले म जुमको माध्यमबाट बोलिरहेको छु, नेटको माध्यमबाट बोलिरहेको छु भने त्यो चाहिँ कुन माध्यमबाट बोलियो त भन्दा स्वर्गदूतको माध्यमबाट युहुन्नासँग बोलिएको कुराहरू छ। स्वर्गदूतको माध्यमबाट युहुन्नाले प्रकाश पाएको कुराहरू छ। कहिले प्रभु येशूबाट पनि पाएको छ, तर धेरैजसो स्वर्गदूतको माध्यमबाट चाहिँ युहुन्नाले प्रकाश पाएको कुराहरू हामी पाउँदछौँ। अब युहुन्नाको साक्षीको कुरा हामी गर्दाखेरि परमेश्वरको वचन, अनि युहुन्नाले के साक्षी दिन्छ भने परमेश्वरको वचन त साँच्चै परमेश्वरको वचन त स्वर्गबाटै आएको रहेछ त। यस्तो कुरा चाहिँ के भने युहुन्नाले साक्षी दिन्छ। यसको मतलब के भने प्रियजन हो, तपाईँले हामीसँग भएको अहिले जुन बाइबल भन्ने किताब छ नि, यो किताब किताब होइन, यो त परमेश्वरबाट आएको, स्वर्गबाट आएको, सिधै आएर झरेको वचन हो। त्यसलाई मानिसहरूले हावा हावामा पढ्न नसक्ने हुनाले गर्दा त्यो चाहिँ के भने यो के भने पाना पानामा टाँसेको मात्रै हो, तर यो त स्वर्गबाट आएको। युहुन्नाले त्यो देखेर छक्कै पर्छन्। त्यसपछि आएर उनले येशू ख्रीष्टको साक्षी बक्छन्। अनि ओहो, येशू त के भने हामी त के भने पृथ्वीमा हुँदा केही खास केही त्यस्तो सोचेन, उहाँ त स्वर्गमा त त्यही येशू पो रहेछ शक्तिशाली। आम्मामा कस्तो खतरा शक्तिशाली प्रभु हुनुहुँदछ भनेर साक्षी दिन सकेको येशूको बारेमा स्वर्गमा हेरेर। अनि त्यसपछि आएर उनले देखेका कुरा सबै सप्रमाण लेख्नको लागि पनि उनले के गरेका छन्, साक्षी दिएका छन्। उनले भनेका छन्, मैले स्वर्गमा लेख भनेर भनेको कुरा, मैले देखेको कुरा सबै ए टु जेड जस्ताको तस्तै लेखिदिएको छु है भनेर उनले भने, साक्षी दिए। के को साक्षी दिए युहुन्नाले? के को साक्षी दिए त भन्दा स्वर्गको साक्षी दिए। स्वर्गको के के को साक्षी दिए? धेरै कुराको साक्षी दिएको कुराहरू छ। तर यहाँ हामी के पाउँछौँ? वचनको साक्षी, येशू ख्रीष्टको साक्षी, देखेका सबै कुराहरूको प्रमाणहरू हुने गरेर उनी साक्षी भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी आशीर्वादको प्रतिज्ञा, आशीर्वादको प्रतिज्ञा भनेको के त? युहुन्नाले स्वर्गमा गएपछि के थाहा पाउँछन् त? जसले पढ्छ, त्यसले सुन्छ, पालन गर्छ, उसलाई आशीर्वाद। जसले परमेश्वरको वचन अध्ययन गर्छ, सुन्छ, पढ्छ, पालना गर्छ, उसलाई आशीर्वादको पोका त्यहाँ टन्न पारेर राखेको छ। किनभने समय नजिकै छ। के को समय नजिकै छ त भन्दा तपाईँको समय नजिकै छ। तपाईँ कहिले बिदा हुने भन्ने कुरा थाहा छैन, त्यो समय नजिकै छ। मेरो कहिले हो समय माथि जाने भन्ने कुरो मलाई थाहा छैन, न एकछिन पछि हो न भोलि हो, त्यो समय नजिकै छ। फेरि पनि प्रभु येशू आउने समय पनि नजिकै छ। त्यसकारण हर समय नजिकै छ। त्यसकारण यो कुरा चाहिँ के भने तपाईँलाई मैले डिभोसनको कुरा सिकाउँदै गर्दाखेरि मैले के भनेको थिएँ त भन्दाखेरि प्रियजनहरू, मैले भनेको थिएँ कि तपाईँले आराधना गर्दा, परमेश्वरको वचन अध्ययन गर्दा, परमेश्वरलाई सेवा गर्दा, विशेष गरी आराधना प्रार्थना गर्दा यस्तो मनले सोचेर गर्नुहोस् कि अब यो आराधना प्रार्थना गरिसकेपछि मैले अर्को आराधना प्रार्थना गर्न मौका पाउँदिनँ, यो नै मेरो लास्ट हो, जति सक्ने अहिले नै गर्नुपर्छ, किनभने यो सकिसकेपछि आज राति नै म सुतिहाल्नेछु, भोलिदेखि म उठ्दिनँ। त्यसकारण आज मैले कसरी गर्नुपर्छ प्रार्थना, हो त्यो बुझेर प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू यहाँ आउँदछ। किनभने समय नजिकै छ, तपाईँको समय आज राति नै छ अथवा प्रभु येशूको समय आज राति नै आउनेछ, तपाईँको समय आज राति नै जानेछ अथवा प्रभु येशूको समय आज राति नै आउनेछ। I don't know, थाहा छ त मलाई? थाहा छैन नि। तर हो, यो आज आउँदैछ, मेरो समयको अन्तिमको दिन आज आउँदैछ अथवा प्रभु येशूको आउने तल आउने समय आज राति नै आउँदैछ भन्ने कुरा बुझेर आज नै काम त तमाम गर्नु पर्यो नि त। बासी राख्यो भने त भोलि त समय आउँदैन, मनै के मौकै आउँदैन। त्यसकारण अहिले नै ठ्याक्कसँग गरिहाल्नु पर्यो। त्यस कारणले गर्दाखेरि आराधना कसले गर्ने भन्ने बित्तिकै I am ready, वचन कसले बोल्ने I am ready, अनि त्यसपछि प्रार्थना कसले गर्ने I am ready. किनभने भरे पाउँछु कि पाउँदैन मौका थाहा छैन नि त। भोलि गरौँला भनौँ भने त भोलि त आउँछ कि आउँदैन थाहा छैन। त्यसकारण यसले के जनाउँछ भने समय भने नजिकको छ है। त्यसकारण जसले वचन पढ्छ, सुन्छ र पालना गर्छ उसले आशीर्वाद पाउँछ। फेरि तिमीहरू झुक्क्यौला है, तिमीहरू भोलि पढ्छु भनेर भनौला, आज राति नै त्यो समय तिम्रो सिद्धिने समय आउला, अनि तिमीले पढेको नि हुँदैन, पालना गरेको हुँदैन, आशीर्वाद त गुम्छ। ओके, यो कुरा चाहिँ कसले बतायो त भन्दा एक अध्यायको 1 देखि 3 ले बतायो। अब एक अध्यायको 1 देखि 4 ले के बताउँछ? ए भने एक अध्यायको 4 देखि 6 ले के बताउँछ त? 4 देखि 6 ले के बताउँछ त भन्दाखेरि यो वचन प्रकाशको पुस्तक कसलाई लेखेको भन्ने कुरा बताउँछ। प्रापक भनेको के हो भन्दा कसलाई लेखेको त भन्दाखेरि एसियाका 7 मण्डलीलाई लेखेको। 7 मण्डली भनेको अहिले पछि बताउँछु कुन कुन हो भनेर नामै तोकेर। एसियाका 7 मण्डलीहरूलाई विशेष गरेर लेखेको। अर्को कुरा कसलाई लेखेको त भन्दा त्यस्तो क्रिस्चियनहरूलाई लेखेको जसले सतावट भोगिराखेर चाहिँ हैरानी भइराखेका छन्, उनीहरूलाई लेखेको। अब आशीर्वादको स्रोतहरू के छन् त भन्दाखेरि जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनेछ उहाँ चाहिँ परमेश्वर पिता हुनुहुन्छ। भनेको मतलब के हो त भन्दा आशीर्वाद कसरी भयो त यो भन्दाखेरि जो परमेश्वर पिता हुनुहुन्छ, हुनुहुन्थ्यो, हुन आउनुहुनेछ, यसको मतलब उहाँ जहिले पनि के हुन्छ, जस्ताको तस्तै हुनुहुन्छ भनिसकेपछि उहाँले चाहिँ तपाईँलाई आशीर्वाद हिजो पनि दिन सक्नुहुन्थ्यो, आज पनि, भोलि पनि, सदा सर्वदा आशीर्वाद दिन सक्ने परमेश्वर हुनुहुँदो रहेछ। त्यसपछि अर्को के हो त? सिंहासनको अगाडि रहेका 7 आत्माहरू के रहेछ त भन्दा पवित्र आत्मा भनेर रहेछ। त्यसपछि येशू ख्रीष्ट भनेको, येशू ख्रीष्ट चाहिँ के रहेछ त भन्दा विश्वासयोग्य साक्षी हुनुहुँदो रहेछ, मृतकहरूबाट पहिलो पुनरुत्थान हुनुहुँदो रहेछ, पृथ्वीका राजामाथिको प्रभु हुनुहुँदो रहेछ। त्यहाँ कहाँबाट थाहा भयो? स्वर्गमा गइसकेपछि थाहा भयो। यहाँ पृथ्वीमा त भनेको त थियो, तर त्यहाँ स्वर्गमा गइसकेपछि चाहिँ स्वर्गमा उहाँको सिंहासन देखेर, उहाँ बसे देखेर, उहाँलाई स्वर्गदूतहरूले आराधना गरेको देखेर, यो सबै देखेर चाहिँ के भने छक्कै परेको छ यूहन्ना। ओहो, येशू ख्रीष्ट त यस्तो येशू प्रभु पो पृथ्वीमा मान्छे बनेर आएको रहेछ भनेर दङ्गै परेको छ प्रियजन, दङ्गै परेको छ यूहन्ना। त्यस्तो किसिमको विश्वास योग्य प्रभु हुनुहुन्छ भन्ने कुराहरू पनि यसबाट आशिषका स्रोतहरू छ। येशूको कार्यहरू के त भन्दाखेरि येशूको कार्यहरू पनि यसले बताउँदछ प्रियजन। केले बताउँदछ, के बताउँदछ? हामीलाई प्रभु येशूले प्रेम गर्नुभएको कुरा यूहन्ना स्वर्गमा गएर हेऱ्यो, साँच्चै नै प्रेम गर्ने अधिकार उहाँमा रहेछ। वाउ, पृथ्वीमा त भनेको मात्रै हो, आफ्नै रगतले पापबाट शुद्ध गर्नुभयो अनि साँच्चै नै प्रभु येशूको रगतले हाम्रो पापबाट शुद्ध गर्न सक्ने क्षमता भएको रगत रहेछ, अधिकार भएको व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँ गएर देखेर झस्याङ्गै भयो। हामीलाई परमेश्वरको लागि पुजारी बनाउनु भयो। अनि त्यसपछि त्यहाँ उसले गएर के थाहा पायो त भन्दा पृथ्वीमा तिमीहरूले मेरो काम गर, मेरो पुजारीको रूपमा काम गर्न तिमीलाई अधिकार दिएको छु भनेर भन्नुभयो। वाह, त्यस्तो स्वर्गमा भएको अधिपति भनौँ न, हाम्रो स्वस्थानीको याद आयो, अधिपति भन्ने शब्द चलाएको छ त्यहाँ। त्यहाँ चाहिँ के भने एकदम चाहिँ के भनेदेखि हिरो, मालिक, एकदम चाहिँ के भने सबले चाहिँ आदर गर्ने त को रहेछ त भन्दा प्रभु येशू पो रहेछ। त्यस्तो उच्च स्तर उच्चमा बस्ने जुन परमेश्वर हुनुहुन्छ त्यो परमेश्वरले हामी जस्तो मानिसलाई पुजारी बनाएको रहेछ। ल वाह, कस्तोसँग नियुक्ति गरेको रहेछ त भनेर यो सबै कुरा देखेर यूहन्ना छक्कै परेको छ।
त्यही कुरा चाहिँ के भने 4 देखि 6 ले यो कुरा बताउँदछ। के बतायो त? 7 मण्डलीहरूलाई अभिवादन, 7 मण्डलीहरूलाई यो कुरा देखाएर अभिवादन भनेर गर्नु भनेर चाहिँ जय मसीह भनिदिनु, यो कुरा देख्यौ, यो कुराको व्याख्या गरेर जय मसीह भनिदिनु, अभिवादन गर्नु भनेर भनिएको छ। अब 3 पोइन्टमा हामीले हेऱ्यौँ भने ख्रीष्टको आगमनको घोषणा 7 देखि 8 पदमा के भनेको छ? ख्रीष्टको आगमनको घोषणाको बारेमा कुरा गरिएको छ। 7 देखि 8 पदमा के भनेको छ? प्रभुको आगमन हुँदैछ। कहाँ हुँदैछ? बादलमा हुँदैछ। कस्तो प्रकारले हुँदैछ? सबैले देख्ने प्रकारले हुँदैछ। अनि त्यसपछि के हुन्छ? पृथ्वीका सब मानिसहरूले शोक गर्न थाल्नेछन्। हाय हाय, हामीले तपाईँलाई विश्वास गरेनौँ, अब मौका छैन भन्दै शोक गर्न थाल्नेछन्, शोक गर्न थाल्नेछन्। प्रियजन, मानौ भोलि नै प्रभु येशू आउनुभयो भने, बादलमा आउनुभयो भने सबले देख्नेछन् अनि धेरैजना रुन थाल्नेछन्। किन रुन थाल्नेछन्? क्रिस्चियनहरू पनि रुन थाल्नेछन् प्रियजन। किन रुन थाल्नेछन् त भन्दाखेरि अब प्रभु येशू आइसक्नुभयो, अब मलाई लिएर जानुहुन्छ, मैले योभन्दा अगाडि प्रभु येशूलाई राम्रोसँग विश्वास गर्ने पनि पाएको थिइनँ, कामको काम, कामको काम, कामको कामले गर्दा मैले त्यो पाएको थिइनँ, मौका पाएको थिइनँ, समय पाएको थिइनँ, मन पनि पाएको थिइनँ। अब अहिले यति बेला जानुपर्ने भयो, अब म नर्कमा जाने भए एकछिन पर्ख्नु न प्रभु, म एकछिन प्रार्थना गरेर जान्छु भन्दा पनि नपाइने, झ्याप्पा आयो झ्याप्पा लगिहाल्छ प्रियजनहरू। त्यसले गर्दा मान्छेहरू के गर्नेछन्? शोक गर्न थाल्नेछन्, हाय अब म नर्कमा पर्ने भएँ भन्दै। त्यसकारण तपाईँको दिन पनि नजिकै छ वा प्रभु येशूको दिन पनि नजिकै छ। त्यसकारण हामी कहिले पनि पछि हट्ने कुरै छैन। जो पछि हट्यो, यो त्यसको चाहिँ के भयो त भन्दा नाश हुने सम्भावना छ। जो डर गया वो मर गया भनेर शोले फिल्ममा भन्थ्यो। पोरपरारे होइन, म लगभग त्यस्तै 20-22 वर्षको हुँदा हेर्थेँ शोले फिल्म, मलाई मन पर्थ्यो। अहिले पनि आउँछ बेला बेला एक दुईवटा डायलग आउँछ, मनपर्छ। जो मर गया त्यो, जो डर गया वो मर गया भन्छ नि, जो संसारदेखि डर गया वो चाहिँ के भने नर्कमा पर्के मर गया भनेको कुरा त्यो शोक गर्नेछन्। जो संसारदेखि डर गया वो नर्कमा पर्के मर गया भनेर हिन्दीमा प्रभु को वचन बोल्दाखेरि अलिकति हिन्दी पनि मिसाइदिएछु। त्यो कुराहरू चाहिँ बताएको छ प्रकाशको पुस्तकले। तपाईँ हामीलाई झकझक्याएको छ के? झकझक्याएको छ। कसरी झकझक्याएको छ? परमेश्वरको घोषणा गर्नुभएको छ नि त। के परमेश्वरको घोषणा गर्नुभएको छ त्यहाँ? जब यूहन्नाले स्वर्गमा गयो, स्वर्गमा गइसकेपछि थोकहरू देख्यो, थोकहरू देखिसकेपछि प्रभु येशूले के भन्नुभयो त भन्दा म अल्फा र ओमेगा म नै हुँ भन्नुभयो। ल, पृथ्वीमा पनि मै हुँ भन्नुहुन्थ्यो, त्यहाँ गएपछि मै हुँ भन्नुहुन्छ। भनेपछि त यूहन्ना त ताजुब खायो नि, ओहो यहाँ पनि मै हुँ भन्नुहुन्थ्यो, स्वर्ग पृथ्वीमा पनि स्वर्गमा पनि मै हुँ भन्ने त उहाँभन्दा मै हुँ भन्ने त कोही पनि रहेनछ। त्यसो अल्फा पनि मै हुँ, ओमेगा पनि मै हुँ भनेर चाहिँ उहाँले भन्नुभयो। जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुन्छ भनेको चाहिँ को? सर्वशक्तिमान होइन। त्यसकारण प्रभु येशू नै पो सर्वशक्तिमान रहेछ त, वा हो भएर उसले थाहा पाएर के गरेको छ त भन्दा डराएर अनि त्यसपछि लम्पसार पनि परेको छ। तपाईँ वचनमा हेर्नु, यहाँ चाहिँ मैले भनिनँ के त भन्दाखेरि त्यो कुरा देखेर चाहिँ के भन्दै चित खाएको छ भनेको के, यूहन्नाले त्यो सबै कुरा देखेर चित खाएको छ। कसलाई देखेर? प्रभु येशूलाई देखेर। पृथ्वीमा चाहिँ आफू चाहिँ हेपेर यसो ढल्केर बसिरहन्थे, यहाँ त खतरनाक पो रहेछ, त्यस्तो खतरनाकसँग पो म ढल्केर बसेको रहेछु, त्यस्तो सर्वशक्तिमानै रहेछ नि त भनेर चाहिँ के भनेदेखि यूहन्नाले देखेर छक्कै खाएको छ प्रियजन, छक्कै खाएको छ। ओके, अब 1:9-18 चाहिँ के कुरा बारेमा बोल्छ भने ख्रीष्टको दर्शनको बारेमा बोल्छ। जस्तो अघि हामीले शीर्षकमा भनेका थियौँ नि, ख्रीष्टको दर्शनको बारेमा बोल्छ। के को सन्दर्भमा भनिएको छ यहाँ त भन्दाखेरि यूहन्ना पत्मोस टापुमा थिए, परमेश्वरको वचन र येशूको साक्षीका कारण अनि चाहिँ के भने उनी पत्मोस टापुमा पुगेका थिए। अब कसरी भन्ने कुरा तपाईँलाई अब व्याख्या गर्दाखेरि योभन्दा अगाडि चाहिँ प्रियजनहरू मैले प्रकाशको पुस्तकको वचन दिइसकेको छु 114 भागसम्म। तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा गएर ग्रेस टिभी NHTC भनेर तपाईँ टाइप गर्नुहोस्, त्यहाँ चाहिँ के भने, अथवा मैले बेला बेला तपाईँलाई मेसेन्जरमा पठाएका जति पनि भिडियोहरू छ त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि त्यही भिडियो खुल्छ अनि त्यसमा भिडियो भनेर आउँछ, त्यो भिडियोमा क्लिक गरेर तल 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 प्रकाशको पुस्तकहरू खोज्नुहोस् अनि तपाईँले 1 नम्बरदेखि 114 नम्बरसम्म भेट्नुहुनेछ। त्यहाँ चाहिँ पूर्ण रूपमा, प्रशस्त रूपमा, प्रचुर मात्रामा व्याख्या गरेको छ, एक एक गरेर व्याख्या गरेको छ। अब यहाँ चाहिँ हामी त्यही भएर माथिबाट प्लेनबाट हेरेको जस्तो ओभरलुक मात्रै गर्दैछौँ, ओभरभ्यू गर्दैछौँ।
त्यसले गर्दाखेरि प्रियजनहरू, यहाँ चाहिँ के भएको छ त भन्दाखेरि सन्दर्भ के छ त भन्दा पद्मोस टापुमा प्रभु येशूलाई विश्वास गर्यो, प्रभु येशूको बारेमा सुसमाचार सुनायो, यसलाई मार्नुपर्छ भन्दा मार्दा पनि नमरेको कारणले यसलाई अब चाहिँ यसलाई भोक भोकै मार्नुपर्छ भएर पद्मोस टापुमा लगेर एक्लै राखिदियो मानिसहरूले। उहाँ त के भनेदेखि अनि प्रभुसँग उहाँको सङ्गति के भने यूहन्नाको सङ्गति स्वर्गसम्म पुगेको कुराहरू त्यहाँबाट हामी पाउँदछौँ। प्रभुको दिनमा आत्मामा थिए भनेर भन्ने कुराहरू छ नि। प्रभुको दिनमा आत्मामा जुन भएका थिए, प्रभुले जुन प्रकारले आत्मामा प्रभुको दिन छ, त्यो प्रभुको दिनमा चाहिँ उनी के थिए त भन्दा यूहन्ना आत्मामा चाहिँ के भनेदेखि स्वर्गमा पुगेका थिए भन्ने कुराहरू हामी पाउँदछौँ। अब स्वरको अनुभव भन्ने कुराहरू पनि त्यहाँ छ। पछाडिबाट तुरै जस्तो ठुलो स्वर बज्दै थियो जब चाहिँ यूहन्ना चाहिँ के भनेदेखि स्वर्गमा पुगे। कल्पना गर्नुहोस् है, तपाईँ पनि यूहन्ना जस्तै स्वर्गमा पुग्नुहुनेछ एक दिन। तपाईँलाई ग्यारेन्टी छैन भने अहिले मलाई च्याटी गरिहाल्नुहोस्, अनि मलाई ग्यारेन्टी छैन भनेर तपाईँलाई म बताइहाल्छु फर्मुलाहरू, तर म चाहिँ ग्यारेन्टी छु। तपाईँलाई कतिजना ग्यारेन्टी हुन्छ लेख्दै गर्नुहोला। ग्यारेन्टी हुनेले ग्यारेन्टी लेख्नुहोस्, नहुनेले चाहिँ छैन ग्यारेन्टी, सुनेको मात्रै त हो नि, देखेको छैन, त्यस्तै केही लेख्न सक्नुहुन्छ नि, केही छैन। अनि यूहन्ना पनि त त्यस्तै थियो, अनि त थोमस पनि त त्यस्तै थियो। थोमसले मेरो त खै तपाईँको घाउ देख्दिनँ, कहाँ पत्याउनु भन्दै थियो, देखिसकेपछि पत्यायो। मलाई पनि चाहिँ मोहन दाइले कति सुसमाचार सुनाउँदा मैले पत्याउँदै पत्याउँथेन, पछि गएर म आफैले चाहिँ च्यालेन्ज गर्दाखेरि चाहिँ के भने मलाई छोएको हुनाले गर्दा मैले पत्याएँ। हामीहरू एउटा एभिडेन्स चाहिने रहेछ के हामीमा, त्यो एभिडेन्स परमेश्वरले दिनुहुन्छ। अनि यूहन्नाले पनि त्यति धेरै पत्याएको थिएन, तर चाहिँ के भने पछाडिबाट चाहिँ के जब स्वर्गमा ऊ पुगेपछि चाहिँ उसले पछाडिबाट चाहिँ तुरै जस्तो स्वर सुनेको कुराहरू छ, अनि ऊ झर्सँगै भएको कुरा छ। अनि त्यहाँ चाहिँ के भनेदेखि शब्द स्वर पनि आएको छ, जे देख्छौ त्यो लेख भनेर सात मण्डलीहरूलाई चाहिँ यो लेखेर पठाऊ भनेर भनिएको छ। यसकारण यूहन्नाले के त भन्दाखेरि यूहन्नालाई स्वर्गमा लगिएको कारण के र त भन्दा सात मण्डलीहरूलाई सुसमाचार त पहिले सुनाइसकेको थियो, तर झकझक्याउनु पर्यो नि त। हो त झकझक्याउने सन्देश लिनको लागि चाहिँ यूहन्ना चाहिँ स्वर्गसम्म पुगेको रहेछ त्यो सात मण्डलीहरूको लागि। अनि आज हामीलाई पनि काम लाग्यो। Praise the Lord, praise the Lord. Okay, त्यसको दर्शनको विवरण कुरा हामी आउँछौँ। दर्शनमा के देखिएको छ त त्यहाँ भन्दा सातवटा सुनका सामदानहरू देखिएको छ, अनि सामदानहरूको बीचमा मानिसको पुत्र जस्तो व्यक्ति पनि देखिएको छ है। सामदानहरूको बीचमा मानिसको पुत्र जस्तो पनि देखिएको छ। कस्तो देखिएको छ? लामो वस्त्र भएको छ, सुनको पेटी लगाएको छ, सेतो कपाल भएको छ, आगो झैँ आँखा भएको छ, काँस जस्तो चम्किलो खुट्टा भएको छ, जलधारा जस्तो स्वर भएको छ। अनि त्यसपछि सात तारा हातमा छ, सात तारा हातमा लिएको छ, मुखमा दुई धारे तरबार दिएको छ, अनुहार सूर्य झैँ चम्किलो छ। त्यस्तो व्यक्ति मान्छेको पुत्र जुन जस्तो देखिने पृथ्वीमा हुँदा मान्छेको पुत्र मान्छेको पुत्र भन्थे, त्यही मान्छेको पुत्र जस्तो देखिने त त्यहाँ पो रहेछ यस्तो खतरनाक पाराले बसेको। कहाँ त भन्दा सामदानहरूको बिचमा। वाउ, तपाईँले कल्पना गर्नुहोस् है, तपाईँ स्वर्गमा अहिले हुनुहुन्छ भने तपाईँ आज राति सपना देख्नुहोस्, यस्तो सामदानहरूको बिचमा बसेको मान्छेको पुत्र कस्तो रहेछ? लामो वस्त्र लगाएको, सुनको पेटी लगाएको, सेतो कपाल भएको, आगो जस्तो आँखा भएको, काँस जस्तो चम्किलो खुट्टा भएको, जलधारा जस्तो स्वर भएको। भनेको जलधारा भनेको के हो त भन्दा पानीको धारा खस्छ नि त, ठुलो धारा घरर परेर हो, त्यस्तो मेरो जस्तो बाख्राको कराएको जस्तो स्वर होइन, घरर परेको स्वर भएको। अनि त्यसरी सात तारा हातमा राखेको, मुखमा दुई धारे तरबार भएको, अनुहारमा सूर्य झैँ चम्किलो भएको, त्यस्तो व्यक्तित्व उसले देख्यो यूहन्नाले। अनि कहाँ त? सामदानहरूको बिचमा। अब यूहन्नाको प्रतिक्रिया चाहिँ के भयो त? त्यस्तो खतरनाक देखिसकेपछि यूहन्नाले चाहिँ के गर्यो त भन्दाखेरि यूहन्ना त झन्डै बेहोस भयो नि, झन्डै बेहोस भयो, त्यहाँ उठाउने कोही छैन। अनि बेहोस भयो। बेहोस भइसकेपछि चाहिँ उहाँको पाउमा लम्पसार पर्यो, मरेको जस्तै भयो, लम्पसारै पर्यो, पानी पानी भयो, लम्पसार पर्यो, उहाँको पाउमा लम्पसार पर्यो। र चाहिँ येशूले के गर्नुभयो त? ढाडस दिनुभयो। त्यसपछि डर नमान, म पहिलो र अन्तिम मै हुँ भन्नुभयो। डर नमान, म छु नि तिम्रो लागि, पहिलो र अन्तिम, सुरुदेखि अन्तिमसम्म अल्फा ओमेगा मै त हो नि भन्नुभयो प्रभु येशूले।
म जीवित छु, हेर त म मरेको थिएँ, म जीवित छु, तर अब सधैँ जीवित रहनेछु भनेर भन्नु भइसकेपछि झन् सातो पुत्लो उसको उड्यो। मृत्यु र पातालका साँचाहरू मसँगै छन् भनेर प्रभु येशूले भन्नु भइसकेपछि झन् यूहन्ना के भयो त भन्दाखेरि असाध्यै छक्क पर्यो। प्रभु येशूले चाहिँ पृथ्वीमा हुँदाखेरि भनेको वचन चाहिँ ठ्याक ठ्याक्कै त्यहाँ मिल्दो रहेछ। यस्तो शक्तिशाली हुनुहुँदो रहेछ, यस्तो किसिमको चाहिँ नि म पहिलो पनि मै हुँ, अन्तिम पनि मै हुँ भन्नुहुँदो रहेछ। जीवित म छु, मरेको थिएँ, जीवित छु, अब मर्नेवाला छैन, सधैँ जीवित छु भनेर उहाँले भन्नुभयो। मृत्यु र पातालका चाबीहरू पनि सबै मैसँग छन् भनिसकेपछि त यूहन्नालाई के भयो भनेदेखि एकदमै ऊ चाहिँ पानी पानी जस्तो भएर नम्र भएर प्रभु येशूको पाउमा के गर्यो त भन्दाखेरि लम्पसार परेको छ। फेरि पनि आराधना भनेको के अरे? आराधना भनेको चाहिँ के भनेदेखि आफूले पालेको कुत्ता मालिकको खुट्टामा आएर ल्याप्प ल्याप्प गएर बस्नु जस्तै हो भनेको जस्तै यूहन्नाले पनि आफ्नो मालिकको खुट्टामा के गर्यो, लम्पसार परेर सुतेको छ। लम्पसार परेर डरले, कुकुर पनि त मालिकको छेउमा आयो भने कुट्छ कि भन्छ अथवा के गर्छ, डराउँछ नि होइन, अरूलाई भए भुक्न टोक्न जान्छ, मालिकको खुट्टामा आएर बस्छ, पिलिक पिलिक गर्छ, पिलिक पिलिक मुखमा हेर्छ, खाना दिए खान्छ, नदिए पनि रिसाउँदैन, केही गर्दैन, नो प्रब्लम भन्छ, त्यहीँ खुट्टामा बसिरहन्छ। प्रियजन, हाम्रो पनि आराधना कस्तो हुनुपर्छ त भन्दाखेरि परमेश्वरले हामीलाई आशिष दिए पनि दियोस्, रोग चङ्गाई गरे पनि गरोस्, नगरे नगरोस्, कि जे गरे नि गरोस्, गरे नि गरोस्, नगरे नगरोस्, केही छैन, नो प्रब्लम, तर उहाँको पाउ म छोड्दिनँ, उहाँको पाउ म छोड्दिनँ भनेर चाहिँ समर्पित हुनु चाहिँ के हो भने साँचो आराधना हो। हालेलुया। केही कामको लागि, केही स्वार्थको लागि आराधना गर्नु भनेको चाहिँ के हो भनेदेखि त्यो चाहिँ स्वार्थी जिन्दगी भयो। त्यो चाहिँ खासमा आराधना हुँदैन। केही पाउनको लागि केही खर्च गरिराखेको छ जस्तो, बजारमा गएर केही किन्न खोजिरहेछ, केही पैसा दिएर केही किन्न खोजेको जस्तो, अनि केही पाइहाल्यो त प्रार्थना गर्दा आराधना गर्दा पाइहाल्यो भने पनि मैले आराधना गरेको थिएँ पाएँ। कतिपय हामी भन्छौँ नि मैले प्रार्थना गरेको थिएँ पाएँ। प्रियजन, आज दिउँसो मैले लेखेको थिएँ, लगभग म हस्पिटलबाट फर्केर आएँ बल्ल बल्ल, अनि त्यसपछि मैले त्यो समाचार आज दिनभरि म समाचार हेरिराखेको छु र प्रार्थना गरिरहेको छु। जवानहरूले नेपालमा, युवाहरू नेपालमा 24 घन्टा पनि बित्न नपाउँदैकन व्यवस्था उल्टाइदिएको फिल्म, यस्तो जिन्दगीमा हेर्न नपाउने फिल्म म हिजो र आज गएर हेरिरहेको छु, छक्क छक्क परिरहेको छु। म लेखी पनि राखेको छु, मलाई एकदम चाहिँ रगत पनि उम्लिराखेको छ प्रियजनहरू। अनि नेताहरूले अत्याचारको पनि पराकाष्ठ, एउटा सहनुको पनि हद हुन्छ नि। म जवान भएको भएदेखि त, म अलि बिरामी पनि नभएको भए त मलाई पनि गोली हान भनेर भन्न जान्थेँ कि जस्तो मलाई पनि भइसकेको थियो। रातभरि निन्द्रा पनि लागेको थिएन। अनि त्यस्तो किसिमले चाहिँ 24 घन्टा नपुग्दै जवानहरूले युवाहरूको शक्ति हेर्नुहोस् त, आम्मामामामा, युवाहरूको शक्ति कसले के गर्न सक्यो? 20 जना मरे, तर त्यो 20 जनाको रगतले कसरी पावर दियो तिनीहरूलाई? प्रियजन, यस्तो पावर दिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि त्यस्तै गर्दा के भयो त भन्दा देशमा परिवर्तन भयो प्रियजनहरू। त्यस्तै गरिकन आज म हस्पिटलबाट आउँदै थिएँ, आउँदै गर्दाखेरि चाहिँ के भने म धन्यवाद दिँदै थिएँ परमेश्वरलाई र चाहिँ भन्दै थिएँ। अनि यहाँ आइसकेपछि के भन्दै थिएँ त भन्दाखेरि प्रियजनहरू, अबको 24 घन्टाभित्रमा केपी ओलीले राजीनामा दिनेछन्। युवाहरू हो, होसियार हुनु, भाग्न सक्ने सम्भावना छ, होसियार हुनु, अझ आफ्नो आवाजलाई स्वरलाई बढाउनु भनेर मैले लेखेको थिएँ। 12 बजेर 25 मिनट जस्तो रहेछ, पछि 2 बजेर 25-30 मिनटमा त उसले राजीनामा दिइहालेछ। अनि मैले लेखेको थिएँ, वाह, प्रेज the lord, परमेश्वरलाई धन्यवाद, होइन? किनभनेदेखि कतिपय अवस्थामा अब म यो भन्न सक्छु कि मैले बोलेको पुरा भयो, मैले बोलेको पुरा भयो, म अगमवक्ता भएँ भनेर प्रचार गर्ने भने के हुन्छ त भन्दा स्वार्थी हुन्छ, स्वार्थी। त्यसैले मैले त्यहाँ त्यो केही पनि लेखिनँ प्रियजनहरू हो, कि के भनेदेखि यो कुरा हामीले बुझ्नु जरुरी छ। हामी प्रार्थना गर्छौँ भने, स्वार्थको लागि गर्छौँ भने, हामीले प्रार्थना गरेर खर्च गरेको समय त्यो आशिष पाउनको लागि पैसा दिएर किनेको जस्तै हो, अनि त्यसको बापतमा पाएको जस्तै हो प्रियजनहरू। त्यो चाहिँ कुकुरले चाहिँ आफ्नो मालिकको खुट्टामा बसेको जस्तो हुँदै हुँदैन त्यो। अनि कुकुरले पनि तिम्रो लागि भुकिदिएन पो तिमीले खाना दिएको छौ त भनेर, अनि त्यसपछि मलाई खाना दिनुपर्छ ल भनेर कराएको जस्तै हो भनेर हामीले बुझ्नुपर्छ। त्यसकारण हामीले के हुनुपर्छ त भन्दाखेरि प्रियजनहरू, एकदमै परमेश्वरमा जसरी यूहन्नाले नतमस्तक भएर परमेश्वरको चाहिँ पाउमा परेको छ, त्यस्तै गरी हामीले पनि पाउमा पर्नुपर्छ। किनभने उहाँ नै मृत्यु र साँचाको, पातालको साँचाहरू बोक्ने सर्वशक्तिमान हाम्रो प्रभु येशू नै हुनुहुन्छ। चाहे हामीले मानौँ वा चाहे नमानौँ, चाहे विश्वास गरौँ वा चाहे विश्वास नगरौँ, उहाँलाई केही पनि तलमाथि हुनेवाला छैन। तर हुनेवाला छ हामीलाई लास्टै डिफरेन्स पर्नेवाला छ। त्यसकारण जोगाओ, यो जोगाओ के भन्दाखेरि अपने आपको जगाओ, प्रभु येशूको विश्वास करो भनेर भन्छ नि, अरे हिन्दी शब्द किन आइरहेछ, हिन्दी नै नबोल्ने मान्छेलाई। एनिवे, आमेन। अब पाँचौँ पोइन्टले के भन्छ भने लेखनको आज्ञा र प्रकृतिको प्रतीकहरूको व्याख्या। हेर्नुहोस् है, लेखनको आज्ञा र प्रतीकहरूको व्याख्या। यहाँनिर लेखनको आज्ञा गरेको छ। प्रभु येशूले के भन्नुभएको छ? यूहन्नालाई लेख भन्नुभएको छ। लेख्नको लागि आज्ञा दिनुभएको छ। जे देख्यो अहिलेका भएका कुराहरू लेख, पछि हुने कुराहरू पनि लेख, जे स्वर्गमा देख्छौ त्यो कुरा लेख। तर बाहिर भएपछि फेरि आउँछ अनि जे देख्यौ त्यही लेख भनेकै छ। उसले त भट्टाभट भट्टाभट लेख्दै जाँदाखेरि प्रभु येशूले भन्नुभयो, ए यो चाहिँ नलेख, यो चाहिँ नलेख, यो चाहिँ नलेख, ल ल ल मेट मेट, यो चाहिँ नलेख भनेर भन्नुभएको कुराहरू पनि हामी पाउँदछौँ प्रियजनहरू। अनि त्यो चाहिँ किन भन्नु थाहा छैन मलाई, तर हामी त्यो चाहिँ के भने रहस्यको कुराहरू नलेख भन्नुभयो, तर त्यो चाहिँ कहिले थाहा पाउने त? जो स्वर्ग जान्छ उसले त्यसको अर्थ बुझ्नेछ भन्ने कुराहरू मैले अनुमान गरेको छु, व्यक्तिगत अनुमान प्रियजनहरू। त्यसकारण प्रभु येशूले के भन्नुभएको छ? जे देख्यौ त्यही लेख, अहिले नै लेख, पछि हुने कुरा लेख भनेर भन्नुभयो। यानि कि लेख्नको लागि परमेश्वरले हामीलाई कलम चलाउनको लागि के गर्नुभएको छ त भन्दाखेरि प्रियजनहरू उत्साह दिनुभएको छ, लेख भन्नुभएको छ प्रियजनहरू। अस्ति एउटा निवेदन लेख्दै थिएँ, दुईटा लेखेँ, निवेदन लेख्दै थिएँ, अनि अस्पतालमा बसेर फुर्सद नहुँदा त्यहाँ अस्पतालमा कुरेको बेलामा त्यहाँ के भन्छ भने वडा कार्यालयमा चाहिने निवेदन लेख्दै थिएँ। अलि परतिर हाम्रो चाहिँ के भनेदेखि भन्दा अलि परतिर एकजना सिस्टर बसेर मैले लेखेको ध्यान दिएर हेर्दै रहेछन्, अनि त्यसपछि हाँस्दै रहेछन् मुसु मुसु। म चाहिँ अब ध्यान दिएर लेख्दै थिएँ, अनि किन हाँसेको होला भनेर कुरा गर्दाखेरि त प्रियजनहरू कस्तो राम्रो अक्षरले लेख्नु हुँदो रहेछ भनेर हाँसेको रहेछ। राम्रो चाहिँ कस्तो राम्रो रहेछ त भन्दाखेरि म एक त बिरामी मान्छे, हात थर थर कामिरहेको थियो, मुटु कामिरहेको थियो, जिउ कामिरहेको, त्यही पनि मान्छेहरू कराइरहेको थिए, म त्यसै लोथ भइसकेको थिएँ, गलेर कमजोरले रिङ्गटा लगाइरहेको थियो, चिटचिट पसिना चिसो पसिना आइरहेको थियो। लेख्नु परेको छ के त भन्दाखेरि निवेदन। अनि निवेदन लेख्नु परेको छ। निवेदन लेख्दाखेरि अनि सबै कुरा जिउ पनि कामेको छ, हात पनि कामेको छ। लेख्छु भन्दाखेरि यता तान्दा उता हुन्छ, उता तान्दा उता हुन्छ, फेरि काटौँ भने निवेदन हो, अर्को पेपर छैन, त्यसैमा घुमाउँदै लेख्दाखेरि त्यो दिदीले बहिनीले हेर्दिरहेछन्, कस्तो राम्रो अक्षर भनेको मतलब कागले छेडेको अक्षर भनेको के। पछि गएर स्यारोनलाई बुझिन्छ कि बुझिँदैन, पढी हेर त भन्दाखेरि त 5% चाहिँ बुझिएन, बाँकी त बुझियो भनेपछि प्रेज the lord भने मैले। अनि त्यसपछि यार ए बुझिँदो त रहेछ है कागले छेडेको भए पनि। अनि त्यो पनि नबुझाइ यहाँ छ, त्यो पनि बुझाउनु नपरिकन आन्दोलन भइगयो, अब बुझाउनु परेन कि क्या हो जस्तो भइसकेको छ। आज बुझाउन गएको वडा कार्यालय बन्द भएर भागिसकेको छ प्रियजनहरू। त्यसले गर्दाखेरि प्रभु येशूले पनि हामीलाई के भन्नुभएको छ? लेख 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 लेख। म लेख्न आउँदैन मलाई हातले, त्यसैले म धेरै ल्यापटपमा लेख्छु, ल्यापटपमा चाहिँ छिटो लेख्छु, त्यही भएर बुकै लेख्छु म ल्यापटपमा चाहिँ छिटो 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 लेख्छु, पट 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 दिनभरि लेख्छु प्रियजनहरू। अनि एकैछिनमा दिनभरिमा 20 पाना 30 पाना लेखेको हुन्छु, अनि त्यसपछि एक हप्तामा त 100 पाना 200 पाना लेखिसकेको हुन्छु प्रियजनहरू। तर हातले चाहिँ कागजमा चाहिँ लेख्न सकेन, त्यही भएर यो कलम मलाई चाहिँदैन, म धेरै बोक्दिनँ पनि कलम, यहाँ छन् त थुप्रै छन्। एनिवे मलाई त्यो कलम चाहिँदैन, कागज पनि त्यति चाहिँदो रहेछ। तर पनि परमेश्वरले लेख भनेको छ, के लेख? जे देख्छौ त्यो लेख। त्यसै कारण प्रियजनहरू म लेख्न नजान्ने भए पनि जसरी लेख्न जानेको छु त्यसरी लेखेको लेखै छु, लेखेको लेखै छु प्रियजन। अहिलेसम्म अस्ति मैले भने परमेश्वरको वचन सम्बन्धमा प्रियजन मैले अहिलेसम्म 50,000 भन्दा बढी पाना चाहिँ लेखिसकेको रहेछु। 50,000 भन्दा बढी पाना भनेको के हो त भन्दाखेरि एउटा साधारण पुस्तकमा कति पाना हुन्छ? 200-300 पाना हुन्छ प्रियजनहरू। साधारण पुस्तकमा, सानसानो पुस्तकमा 200-300 पाना हुन्छ। मैले 50,000 बढी पाना लेखिसकेको रहेछु। भनिसकेपछि यो कहिलेलाई लेखेको, साँचेको, किन लेख भनेको परमेश्वर मलाई केही थाहा छैन, तर लेख भनेको छ, लेखेको छु, लेखेको छु। यदि परमेश्वरले नबोलेको भएदेखि मलाई लेख्नलाई केही खाँचो हुने थिएन, अल्छी लाग्ने थियो होला। तर जति लेख्यो त्यति लेख्न मन लाग्छ, जति लेख्यो त्यति प्रियजनहरूले लेख्ने काम कहिल्यै सकिँदैन जस्तो पनि भइरहेछ। तर इन्ट्रेस्ट चाहिँ बढेको बढै भइरहेछ प्रियजन, त्यस कारण लेखिरहेको छु। त्यस कारण तपाईँको लागि पनि केही लेखिदिन्छ भने म त लेखिदिन्छु, तर घन्टा चाहिँ टाइम लाग्छ। पछि यो चाहिँ टाउको चाहिँ चिट चिट पछाडि पनि चिट चिट हुन्छ, अनि म हँ गरेर सुत्छु। अनि त्यसपछि त्यो आफ्नो ठाउँमा छँदैछ। संसारमा हामी शरीरमा छौँ, त्यो आफ्नो छँदैछ। आत्मा चाहिँ एकदम चाहिँ लेखौँ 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 भनौँ भनौँ जस्तो भइराखेको हुन्छ प्रियजन। यस्तै कुरा यूहन्नालाई पनि भनेको छ, जे देख्छौ त्यो लेख। किन लेख्नु पर्यो?
उसलाई थाहा छैन। लेख भने अच्छा लेखेको छ, लेखेको छ प्रियजनहरू। त्यस्तै यो चाहिँ हामीले परमेश्वरको वचन पनि प्रियजनहरू जति पनि अगमवक्ताहरूलाई परमेश्वरले लेख भन्नुभयो लेखे, किन लेख भनेको थाहा छैन, कहिलेको लागि लेख भनेको थाहा छैन, कसको लागि लेख भनेको थाहा छैन, उनीहरूले लेख भनेको छ, लेखेका छन्, लेखेका छन्, लेखेका छन्। अनि लुकाको पुस्तकको कुरा गर्दाखेरि हामीले के कुरा गरेका थियौँ? लुकाको पुस्तकको लुकाले लेखेको चाहिँ के छ, दुईटा पुस्तक छ होइन, एउटा प्रेरितको पुस्तक र अर्को के छ लुकाको सुसमाचारको पुस्तक। दुईटा पुस्तक लेखेर चाहिँ माननीय थियोफिलसकामा पठाउनु पर्ने थिएन। पठाउँदाखेरि के गर्नु पर्यो थाहा छ? चाहिँ के भने भरिया लगाएर बोकेर लानु पर्यो। भरिया लगाएर बोकेर कसरी लानु पर्यो? यति लामो लामो चाहिँ के भने खोस्टामा लेखेको हुन्छ, त्यसलाई मान्द्रो बटारे जस्तो बटारेर बटारेर यति यत्रा यत्रा मुठा ठुलो मुठा बनाएर बोकाएर चाहिँ के भनेदेखि माननीय थियोफिलसकामा लगेर भारी बिसाएको कुराहरू हामी पाउँदछौँ। त्यो पढ्नको लागि अनि कति ठुलो ठाउँ चाहिन्थ्यो होइन। त्यस्तो गरेर त मान्छेले लेख्थ्यो भनेपछि कम्ती शक्ति हो त त्यो परमेश्वरले लेख्नु भएको दिनुभएको पावर लेख भनेर। त्यसकारण तपाईँले हामीले पनि लेख्नुपर्छ, लेख्नुपर्छ। त्यसैले मैले भनेको कुरा बिब्लिकल्ली भनिराखेको हुन्छु तपाईँलाई कि तपाईँले मैले लेख भन्दै गर्दा लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, अल्छी नगर्नुहोस्, के अल्छी नगर्नुहोस्। जस्तो हाम्रो कति हाम्रो स्टुडेन्टहरूले लेखेर यहाँ पठाउँथ्यो, अहिले पठाउन अलिअलि अल्छी गरेका छन् है। त्यसै पछि अब थाहा हुन्छ होइन, त्यसमा चाहिँ अब त्योभन्दा बढी नभनौँ। अरूहरूले लेख्दै हुनुहुन्छ, कतिजनाले सुन्नुहुन्छ, उग्नुहुन्छ, केही छैन त त्यो उग्ने उग्नुहोस्, तर सुन्नेले सुन्नुहोस्, तर लेख्ने लेख्नुहोस्। अब रवि भाइले लेखिरहनुहुन्छ, पोइन्ट पोइन्ट बताउनुहुन्छ अहिले एकछिनपछि प्रियजनहरू। यो चाहिँ एकदम राम्रो कुरा हो। तपाईँको एउटा नोट हुनुपर्छ, एउटा डायरी हुनुपर्छ। प्रभु येशूले त स्वर्गमा त गएर लेख भनेर यूहन्नालाई लेख्नु भएको भन्नुभएको छ र उसले लेखेको छ, लेख्ने आज्ञा दिनुभएको छ प्रियजनहरू। त्यसका हामीले पनि लेख्न पर्दछ। त्यसपछि आएर यो समयमा के भने 1:19-20 लेख्नेको आज्ञा दिएको छ। अर्को प्रतीकहरूको अर्थ पनि खोलेको छ। प्रतीक भनेको के हो भने कुनै सामान, के सामान, सामग्री। सामग्री भनेको के हो? जस्तो सात तारा, सात ताराको अर्थ के भनेको छ त्यहाँ? सात मण्डलीहरूका स्वर्गदूतहरू भनेको छ। अब यहाँ हेर्नुहोस्, सात मण्डलीका स्वर्गदूतहरू भनेको के हो त भन्दा सन्देशवाहकहरू भनेको। सन्देशवाहकहरू भनेको के हो? यसमा कति मानिसहरूले चाहिँ अलि तर्क वितर्क पनि गरेका छन्। कति मानिसहरूले के भनेका छन् त भन्दा यी चाहिँ स्वर्गबाट आएका दूतहरू नै हुन् भनेका छन्। तर सात मण्डलीमा स्वर्गदूतहरूलाई लेखेको हो वा चाहिँ सात मण्डलीमा भएका चाहिँ के भनेदेखि अगुवाहरूलाई लेखेको भनेर कतिपय कुराहरू पनि बुझाइ छ। त्यसकारण सात तारा भनेको के हो? प्रभु येशूका हातमा सात तारा हुन्थ्यो भने सात मण्डलीको लागि, सात मण्डलीको लागि सातवटा सन्देशहरू, सात मण्डलीको लागि सात सन्देश, सात तारा भनेको। यसको मतलब किन त भन्दा त्यो जुन प्रभु येशूले सातवटा सन्देश सात मण्डलीमा दिनुको मतलब के हो त भन्दाखेरि त्यो सातवटा सन्देशलाई पालना गर्यो भने तारा चाहिँ त्यो मण्डली चमचम हुन्छ। हो, त्यो सात तारा शक्तिशाली वचन भनेको हरेक मण्डलीलाई शक्तिशाली वचन, छुट्टा छुट्टै वचन, सातवटा वचन, एक एउटालाई एउटा एउटा। त्यसपछि सात सामदान भनेको के हो त? ती सात मण्डलीहरू भनेको। सातवटा सामदान भनेको सात मण्डली हो। सातवटा तारा भनेको के हो त? सातवटा स्वर्गदूतहरू हुन्। सातवटा स्वर्गदूत भने सातवटा मण्डलीका स्वर्गदूतहरूलाई सात तारा भनियो, मण्डलीलाई चाहिँ सातवटा सामदान भनेर भनिएको छ। त्यसको अर्थ तपाईँले बुझ्नु होला। ओके, लास्टमा अब यसलाई चाहिँ हामी हाम्रो सेवामा कसरी प्रयोग गर्न सक्छौँ त भन्दाखेरि प्रकाशको पहिलो अध्यायले, म यो सर पढेर सुनाउँछु, तपाईँलाई यहाँ व्याख्या गर्नुपर्ने केही छैन। प्रकाशको पहिलो अध्यायले सेवकहरूको जीवन र सेवाको दृष्टिकोणमा गहिरो प्रभाव पार्ने चारवटा महत्त्वपूर्ण विषयवस्तुहरू प्रस्तुत गर्दछ। पहिलो के हो त? परमेश्वरको महिमा र अधिकारको दर्शनले ख्रीष्टको पुनरुत्थानपछिको महिमा र सार्वभौमिक प्रभुत्वलाई उजागर गर्छ। भनेको मतलब के हो त भन्दा त्यहाँ स्वर्गमा गएर हेर्दा चारवटा कुराहरू सिक्न सकियो यूहन्नाबाट। के कुरा त भन्दा प्रभुको महिमा र अधिकार, यानि कि प्रभु येशू स्वर्गमा हुँदा कस्तो महिमाशाली, महिमामा सबैको आदरणीय भएर बस्नुभएको कुरा र उहाँको सबैभन्दा शक्ति, सबैभन्दा सर्वशक्तिमान, सर्व अधिकार भएको हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्न सकियो, स्पष्ट भयो, प्र्याक्टिकल भयो, अभ्यास भयो। हाम्रो यूहन्ना दाजुले गएर हेरेर आउनुभयो अनि त्यो कुरा हामीले सुनेर हामीले पनि अब महसुस गर्ने मौका आएको छ। हो, त्यो कुरा हो। त्यसैले हामीले चाहिँ यूहन्नाले देखेर आए, सुनेर आए, देखेर आए, सुनेर आए, भोगेर आए कि प्रभु येशूको महिमा, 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 यो सबैले महिमा येशूलाई गर्दा रहेछन्। उहाँ प्रभु येशूको सबैभन्दा ठुलो अधिकार रहेछ भन्ने कुराको प्रमाणित भएको कारणले गर्दा हामी जो स्वर्गमा जान अहिले पाएका छैनौँ, हामीले यूहन्नाको पुस्तकलाई विश्वास गरेर, प्रकाशको पुस्तकलाई विश्वास गरेर प्रभु येशूलाई महिमा दिने, उहाँको अधिकार धेरै रहेछ, उहाँको सर्व अधिकार रहेछ भनेर उहाँलाई विश्वास गर्ने काममा हामी लाग्नुपर्छ। दोस्रो, विश्वासयोग्य साक्षीको उदाहरणको रूपमा, विश्वासयोग्य साक्षीको उदाहरणको रूपमा यूहन्नालाई के भनेदेखि प्रस्तुत गरिएको कुराहरू हामीले सिक्न सकेका छौँ। अर्थात् यूहन्ना भनेको कस्तो व्यक्ति हो? सधैँ प्रभुसँग बस्ने व्यक्ति हो। यूहन्ना भनेको कस्तो व्यक्ति हो? असल व्यक्ति हो, परमेश्वरले रुचाएको व्यक्ति हो, परमेश्वरको सेवा गर्ने व्यक्ति हो, प्रेरित हो, परमेश्वरको आत्माले भरिएको व्यक्ति हो। उसले झुटो किन बोल्नुपर्छ र? फेरि पनि ऊ पनि बुढेसकालमा छ, मर्ने बेलामा किन झुटो बोल्नु परेको थियो र? त्यस कारणले विश्वास योग्य साक्षीको रूपमा यूहन्नालाई परमेश्वरले स्वर्गमा लगेर बताउनु भयो। त्यही स्वर्गमा हेरेर फर्केर आएर उसले जे कुरा लेखेको छ त्यो कुरा पत्याउने वातावरण बन्यो। किन वातावरण बन्यो भने यूहन्नालाई सबैले मान्थे, सबैले आदर गर्थे, सबैले असल भन्थे। त्यसकारण असल व्यक्तिले खराब कुराहरू गर्छ भनेर कसले पत्याउँदैन। त्यसकारण यो चाहिँ के हो भने विश्वासयोग्य साक्षीको उदाहरण चाहिँ यूहन्ना बनेको कुराले गर्दा हामीहरूले पनि प्रभु येशूलाई अझ बढी विश्वास गर्नको लागि आधार पाएका छौँ। आमेन। तेस्रो चाहिँ के हो त भन्दा मण्डलीको प्रतीकात्मकता। मण्डलीको प्रतीकात्मकता भनेको के हो त भन्दा मण्डलीको जुन प्रकारको सामानहरू के के हो भनेको चाहिँ प्रतीकात्मकता भनेको यो सामानको अर्थ के हो, यो सामान जस्तो अघि मैले भनेको जस्तै गरेर कहाँ भनेको थिएँ त भन्दा प्रतीकहरूको अर्थको कुराहरू गरेको थिएँ। हो, त्यो प्रतीकहरूको अर्थ हामीले बुझ्न सक्ने मौका पायौँ स्वर्गबाट। अर्थात् सुनको सामदान भनेको के हो, सात तारा भनेको के हो, अनि त्यहाँ भएका कुराहरू के हुन् अथवा अरू पनि कुराहरू छन्। अनि त्यसमा स्वर्गदूतहरू, पहिलो स्वर्गदूत, सेतो घोडाको स्वर्गदूत, कालो घोडाको स्वर्गदूत, रातो घोडाको स्वर्गदूत आदि इत्यादि विभिन्न प्रकारका चिन्हहरूका कुरा गर्दछन्। त्यसको पनि सबै त्यहाँ अर्थ खोलिएको छ। त प्रभु येशूले यूहन्नालाई स्वर्गमा लगिसकेपछि त्यहाँ भएका जति पनि कुराहरू छन् त्यसको अर्थ खोलेर पृथ्वीमा पठाइदिनु भएको कारणले गर्दा यो प्रकाशको पुस्तकबाट मात्रै त्यहाँ भएका कुन कुन चिजहरूको अर्थ के हो भन्ने कुराहरू बाइबलको के भन्छ प्रकाशको पुस्तकबाट पाउँछौँ भनेर चाहिँ यो कुरा स्पष्ट भनिएको छ। त्यसपछि तेस्रो कुरा के हो त? तेस्रो होइन, अन्तिम कुरा के हो त भन्दाखेरि चौथो कुरा फेरि पनि अघि भनेको लेखन र साक्षीको आह्वान। लेखक र साक्षीको आह्वान भनेको के? जे देख्यौ त्यो लेखा। तपाईँको पनि आफ्नो आफ्नो के भन्छ भने गवाही लेख। प्रियजन, गवाही भनेको थुप्रो प्रकारको हुन्छ। कति प्रकारको मानिसले गवाही भन्यो भने ओ मेरो गवाही त बिहान भन्न सुरु गरेर बेलुकासम्म सिद्धिँदैन भन्छ, त्यो होइन। गवाही भनेको के हो भने त्यो हो, तर गवाही भनेको के भने टुक्रा टुक्रा, एउटा कथा अर्को कथा अर्को कथा। तपाईँ गवाही भन्ने बित्तिकै के भनेदेखि 10 वर्षमा विश्वास गरेको 10 वर्षको एकैचोटि भन्न चाहनुभयो भनेदेखि त 10 दिन पनि लाग्न सक्छ नि। तर आजको अनुभव एउटा गवाही, भोलिको अनुभव अर्को गवाही, टुक्रा टुक्रा पारेर दिनका दिन तपाईँले प्रभु येशूको गवाही, प्रभु येशूसँगको अनुभव तपाईँले डायरीमा टिप्ने गर्नुभयो भने त्यो के हुन्छ त भन्दा तपाईँलाई पछिको दिनमा काम लाग्छ, विश्वासमा काम लाग्छ, सिकाउन काम लाग्छ, सबै कुरामा काम लाग्छ। प्रियजनहरू, उदाहरणको लागि तपाईँलाई मैले एउटा कुरा याद गरेँ। त्यो एउटा भुटानको छेउमा बस्दैछु त्यो भाइ, त्यो म मलेसियामा सिकाउँथेँ, वचनै सिकाउँथेँ। सिकाउँदाखेरि चाहिँ के भनेदेखि त्यो भाइलाई, त्यो भाइको ग्रुपहरूमा म सिकाउँथेँ, 5-7 जनाको ग्रुप थियो। अनि म सिकाउन जाँदाखेरि बसमा चढेर जान्थेँ, अनि ज्वरो आएर चाहिँ हनी भएको थिएँ, तर पनि सिकाउनु त पर्छ नि, परमेश्वरको वचन सिकाउनलाई किन पछाडि सर्नु हुँदैन, परमेश्वरले जेसुकै भइहाल्छ नि, परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ, म त जानुपर्छ भएर मलाई ज्वरो आए तापनि म बसमा चढेर फेरि बसको एसीले गर्दा झन् बढी गाह्रो पारेको थियो। अनि त्यसपछि त्यहाँ जहाँ गएर म ओर्लिएको थिएँ त्यो चाहिँ के भन्छ भनेदेखि ऊ आशिषलाई थाहा होला, त्यो के चाहिँ के भन्छ त्यो हिल्टन होटल भएको के अरे पिजे भनेर पतालिन्जया भन्छ, पतालिन्जयामा ओर्लेँ। पतालिन्जयामा ओर्लेर त्यहाँबाट चाहिँ नजिकै अलिकति 10 मिनट 15 मिनट जति हिँड्नु थियो, मलाई चाहिँ आधा घन्टा जति लाग्यो हिँडेर जानलाई। बिना ज्वरो आएको, हनी ज्वरो आएको थियो। अनि त्यसपछि अब त्यहाँ चाहिँ पढ्ने विद्यार्थीहरू चाहिँ माथि बसेका थिए, तल बन्द थियो। मैले चाहिँ अब घन्टी बजाएँ खोलेन, घन्टी बजाएँ खोलेन, म चाहिँ त्यहीँ भुइँमा लम्पसार परेर सुत्नु जस्तो भइसकेको थियो। बल्ल बल्ल त्यही एकजना भाइले खोल्यो। अनि त्यसपछि ओहो दाइ भन्थे, दाइलाई के भयो होला, यस्तो लम्पसार परे, यस्तो मुख ओठ मुख सबै कलेटी परेको छ। अनि त्यसपछि केही भएको छैन, केही भएको छैन, र माथि जाउँ माथि जाउँ पानी पिउँछु भनेर पानी पिएँ, तातो पानी पिएँ। अनि त्यहाँ म त सुत्छु भने सुतेँ। पढ्ने विद्यार्थी त वरिपरि आइसकेका थिए नि त होइन। अनि त्यसमा मैले के भने म आँखा हेर्न सक्दिनँ, म सुतिरहन्छु, म भनिरहन्छु, तिमीहरू लेखिरहु, भने मैले। अनि आँखा चिम्लेर भनिरहेँ, म बरबराए जस्तो भनिरहेँ, उनीहरूले बेला बेला सोधिरहे, हँ भन्दै, अनि मैले पनि बताइरहेँ बताइरहेँ, टिप्दै रहेछन् उनीहरूले। अनि त्यसपछि आएर पोहोर साल कि परार साल त्यो भाइ एकजना आउनुभएको थियो यहाँ हामी कहाँ चितवनमा भेट्नको लागि भनेर। अनि कुरा कुरैमा अनि त्यसपछि मैले भने त्यो बेलामा पढाएको हो कि यस्तो यस्तो हो कि भनेर मैले याद दिलाएँ, हो नि गुरुबा भन्ने कुरा आयो। अनि त्यसपछि त्यो पढाएको त सबै पोली खायो होला होइन त, यतिका वर्ष 12-13 वर्ष भइसक्यो पोली खायो होला होइन त भनेको, खाइसक्यो नि, खाइसकेँ, सबै पोली खाइसकेँ भएर अनि आफ्नो ब्याग चलक्क तानेर चुप लाएर अनि त्यसपछि चक्कै एउटा डायरी निकालेर मलाई देखायो। अनि त्यो डायरीमा मेरो सिग्नेचर थियो, मैले पढाउँदाखेरि उसले लेखेको थियो, मैले नम्बर दिएको कुरा पनि थियो, मेरो सिग्नेचर पनि थियो, मिति पनि त्यहाँ थियो। म त चित खाएँ, चित खाएँ। 12-15 वर्षदेखि बोकेर पो हिँड्दो रहेछ त्यो डायरी। त्यो भाइले किन बोकेर हिँडेको त? अनि जे जहाँ बोल्नु पर्यो भने यही कुरा बोल्छु म, तपाईँले सिकाएको अहिलेसम्म मलाई ताजै छ, यही कुरा बोल्छु, यो डायरी कहिल्यै पनि छोड्दिनँ भनिसकेपछि प्रियजनहरू, त्यस कारणले गर्दा लेख्नु चाहिँ कति महत्त्वपूर्ण रहेछ त भन्ने कुराहरू तपाईँले बुझ्नुहोस्। त्यस कारण लेख्नुहोस्, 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 किनभने परमेश्वरले यहाँ लेख भन्नुभएको छ। जे देख्यौ त्यो लेख, जे अनुभव गर्यौ त्यो लेख, प्रभुसँगको इन्काउन्टर, परमेश्वरसँगको अनुभव जे छ त्यो लेख भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसकारण प्रियजनहरू, आजको वचनबाट हामीले के बुझ्यौँ त भन्दा प्रकाशको पुस्तकको पहिलो नै अध्यायमा 42औं एपिसोडमा आज हामीले स्वर्गमा पाएको येशू ख्रीष्टको दर्शन हुँदै गर्दाखेरि माने के भन्छ यूहन्नाको के त भन्दाखेरि अनुभवको कुराहरू हामीले पाएका छौँ। आज हामीले यतिसम्म हेर्दछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। जति कुरा हामी सिक्छौँ र सिकाउँछौँ सम्पूर्ण कुरा स्थायी हुन सकोस्, हृदयमा चुम्न सकोस्, अनि हृदयमा चुम्न सकोस्, तपाईँ परमेश्वरको राज्य विस्तार हुन सकोस्। सबैलाई प्रयोग गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समय चाहिँ आशिषको लागि चाहिँ म समय दिन चाहन्छु मोहन दाईलाई।
धन्यवाद कोष भाइलाई। प्रकाशित वाक्य भनेको चाहिँ नि एकदम बाइबलभरिमा दुष्ट शैतानलाई खसाल्ने र प्रभुको उच्च गर्ने कुरा हो। दुष्ट शैतान चाहिँ खत्तम हुन्छ जब प्रकाशित वाक्यमा आइपुग्छ। अनि बाइबल त्यो प्रकाशित वाक्य पढेकै दुष्ट शैतानलाई मन पर्दैन। ठुलो ठुलो स्वरले पढ भनेको छ कि प्रकाशित वाक्य चाहिँ नि पढ्दाखेरि नै आशिष, सुन्दाखेरि नै आशिष पाउँछ।
आमेन,
प्रभुलाई धन्यवाद भएको होस्। स्पष्ट रूपमा उहाँले बयान गर्नुभएको छ, हामी सुनिराखेको छौँ। सुन्ने प्रत्येकले आशिष पाएको छ। God bless you. आउनुहोस्, हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवार सबैलाई आशिष दिनुहोस्। अनुग्रह र कृपा दयाको लागि धन्यवाद छ। धन्यवाद सबै कुराको लागि। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमीन।
आमेन, आमेन, आमेन। ल, धेरै धन्यवाद दिन्छु मोहन दाईलाई, धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह भन्न चाहन्छु। सबैजना पास्टर बाहरू, सबैजना साथीभाइ, इष्टमित्र सबैजना हुनुहुन्छ। जय मसीह। God bless you.